छ्या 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 छ्या। अब यस्तो मान्छेलाई आदर्श मानेर हिँडेका छन्। यो भने के नयाँ
देशको सिमानाको विषयमा मान्यज्यूले नबोले कसले?
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो के, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य प्रक्रिया।
छ्या देश बन्ने भने त देश टुक्रिने हो भनेपछि यो त सामान्य कुरा हो। मान्छे जन्मिन्छ मर्छ, देश पनि युगोस्लाभिया हुन्छ भने हो नि। यो सिधै इथोपियाबाट टुक्रिएर इरिट्रिया हुनसक्छ, अनि त्यसपछि इन्डोनेसियाबाट टुक्रिएर वेस्ट टिमोर बन्न सक्छ, अनि नाथे देश के बन्छ टुक्रिन्छ, कुन ठुलो कुरो हो भनेर उहाँले भन्न खोजेको के भनेपछि महावीर पुनलाई अझै पनि हर्क साम्पाङले तपाईँ राम्रो मान्छे भन्ने, उहाँ त रासोपाकै लाइनमा हो। एसपिपी पास हुने बेलामा धन्दा नमान्नुहोस्, यदि एसपिपी टेबल भइदियो भने राम्रो भोटिङ चाहिँ महावीर पुनजीले गर्नुहुन्छ। उहाँले कहाँबाट डक्टरेट गर्नु हो, उहाँ कहाँको पिएचडी हो? पहिलो कुरो उहाँले चितवनमा ब्याचलरसम्म पढेको रेकर्ड छ, त्यहाँभन्दा बढी कुन विश्वविद्यालयबाट उहाँले गर्नु हो, यो कुरो विवरण चाहियो।
नेब्रास्काले अनररी डक्टरेट दियो,
अनररी दियो, अनररी दिएको हो नि होइन, त्यो त केपी ओलीलाई पनि दिएको छ अनररी, धेरैलाई दिएको छ।
युनिभर्सिटी अफ नेब्रास्काले अनररी। एउटै रहेछ केपी ओली र डाक्टर महावीर पुनको चाहिँ पिएचडी एउटै रहेछ त।
हो, अनि उहाँले रोमन
प्रकाश भुजेलको पनि एउटै रहेछ। प्रकाश भुजेल र डाक्टर महावीर पुनको पिएचडी चाहिँ एउटै रहेछ।
एनिवे उहाँले मानार्थ विद्यावारिधि भन्छ त्यसलाई।
मतलब अनररी भन्न खोजेँ मैले।
अनि त्यसपछि उहाँले रोमन म्याग्सेसे पुरस्कार कसरी पाउनुभयो? उहाँले गम्भीर कुनै आविष्कार गरे त देखिँदैन। हो, सन्दुक रोहित त ल आँखाको वर्ल्ड क्लास डक्टर हुन्, भले उनको भूमिका शङ्कास्पद छ, उनले धेरै बारबारा फाउन्डेसन मार्फत चलखेल गरेको बुझिन्छ, तर एज अ डक्टर उनी त फाइनेस्ट डक्टर हुन्, एकदमै लेजेन्डरी छन्। के गरे र रोमन म्याग्सेसे पुरस्कार जो फिलिपिन्सबाट दिलाइन्छ र खास गरी प्रो अमेरिकन लबीका मान्छेले पाउँछ भनिन्छ, एसियाको नोबल मानिने त्यो रोमन म्याग्सेसे पुरस्कारको समारोहमा त बडो टाई सुट लगाएर उहाँ ठाँटिएर इङ्ग्लिस बाबु जसरी बोल्नु भएको छ। अब यहाँ अस्ति मलाई एउटा साथीले सुनाउनु भयो, धेरै मान्छेले के भने उहाँ त्यो मन्त्री प्रधानमन्त्रीको शपथमा गएको, अब म अलिकति टुङ्ग्याउँछु, मन्त्री प्रधानमन्त्रीको शपथमा गएको सबले मिडियाबाजी गरे के महावीर पुनजी तपाईँ लिन्टिङ लिन्टिङ हिँडेर आउँदै हुनुहुन्छ, तपाईँ कति सिम्पल कति सादगी भने, जबकि यथार्थ के थियो अरे भने उहाँको सुरक्षा गार्ड र करोडौँ सोफिस्टिकेटेड गाडी यता पार्कमा रोकिया थियो, अनि यस्तो स्टन्ट गर्ने, अनि हुँदा हुँदा अहिले उहाँले होइन अस्ति अब जालजेल गरेको त आएको छ, बाहिरबाट हेर्दा जति अर्ग्यानिक निष्पाप इमान्दार सोझो भलाद्मी देखिनुहुन्छ, भित्र त्यति नै जटिल र उहाँ खतरनाक मान्छे रहस्यमय मान्छे हुनुहुन्छ।
मन परेपछि केही लाग्दो रहेछ।
मन परेपछि केही नलाग्ने हो।
मलाई एकजना साथीले इन्स्टामा भएको एउटा भिडियो पठाइदिनु भयो होइन, हेर्नुहोस् महावीर पुनको करतुत भनेर। मोजा चाहिँ अर्कोले लगाइदिँदै रहेछ क्या। यही काम केपी ओलीले गरेको भए अथवा विद्यादेवी भण्डारीले गरे भए नि यिनीहरूले के भन्थे थाहा छ?
देखो सिधै सत्य अनि महासामन्त यहाँ हेरौँ न, अब दर्शकलाई देखाइदिउँ।
सामन्तवाद भन्थे।
यिनी पनि महाराजा भन्दा चाहिँ कम रहेनछन् है। ल हेर्नुहोस् त दर्शकबिन, अब हुँदा हुँदै यत्तिको मान्छेले ल हेर्नुहोस् त मोजा समेत अर्कालाई लगाउँदै रहेछन् नि। अनि यहाँ त कसको नै विश्वास हुन्छ दर्शकबिन? ल हेर्नुहोस् त, कुरा मात्रै ठुला गर्दो रहेछन् कि। ल हेर्नु त लाजेको पसारो।
तर मोजा नै लगाउनु भएको चाहिँ एकदमै घृणित कार्य हो क्या मोजा र
ओ my
अनि
जुत्ता चाहिँ।
गड। अनि यस्ताले संसद भएर गर्लान् नि, हामी केही हुनेवाला छैन यहाँ, सबै कुराका भकारीमा।
देशभक्ति त मर्दैन कहिले देशै चुत्थो भए पनि, पतिभक्ति त मर्दैन कहिले पति नै चुत्थो भए पनि। याद गर्नुहोला, देशभक्ति भने त्यस्तो कुरो हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। यस्तो घातक राष्ट्रघाती देशद्रोही कुराको परिकल्पना यदि सपनामा गरियो भने पनि, दुस्वप्न देखियो भने पनि, बिहान कोला कोला गर्दै क्षमा पूजा गरेर मुख कुल्ला गरेर भगवान्सँग प्रार्थना गरेर भगवान म जस्तो परम देशभक्तले यस्तो सपना पनि देख्नु नपरोस् भनेर प्रार्थना गर्नुपर्नेमा।